यो हाम्रो बानी त्यस्तै छ भने अब नयाँ नयाँ ल्याउने बानी, मलाई यस्तो पुरानो कुरा आँखामा पनि जाँदैन कि, त्यही भएर म नयाँ। Life is definitely not easy, so for you, the only message I would say is don't give up on your passion. Stick to your goals and follow your passion and definitely believe in yourself. One day you will definitely achieve your goals. आम्मा यार, यो खोज्नलाई मलाई समथिङ एक दिन लाग्यो त नि यार। आम्मामा, यो कहाँबाट कताबाट खोजेर यो आफैले लेख्यो नि यो मैले फेरि अर्काको यो कपी सपी गरेको भन्ने हुँदैन, यो मैले आफैले लेखेँ आफ्नै मनबाट यस्तो गरेर यसरी फुत्त निस्केर त्यो दिमागमा एक्कासी शब्द आइदियो, हो मैले त्यही लेखेँ हो। हल्का त इङ्ग्लिस आउँदैन, त्यो बेग्लै कुरा हो कि हो। आफ्नो लेख्न चाहिँ म आफैले लेखेँ हो होइन, आफ्नै मनबाट फुत्त निस्केर टक्क मेरो दिमागमा आइदिएर अनि मैले टक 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 सारेको हो होइन। अनि यो सुन्दा चाहिँ मलाई, योभन्दा चाहिँ मलाई एक्कासी एक्सको याद आयो। कति माया गर्थेँ मैले यसलाई। हो छोडिदेऊ यो कुरा, यो हल्का मजा गरे हो, सबै कुरा छोडिदेऊ होइन। So hey fam, welcome back to my channel. So सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू फ्रेस भ्लगमा। I hope तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ होला। म त एकदम, अब त म त भन्नै पर्दैन, म त बच्चैदेखि सन्चै मान्छे हो, म त एकदम फिट एन्ड फाइन, म स्वास्थ्य मान्छे हो, मलाई त्यस्तो रोगसोग केले च्याप्दैन च्याप्दैन, मलाई च्याप्नै दिन्न हो। म त्यही हो, गुड छु, I am happy boy, पुकुले cutie पाई। अनि यो एन्टिना यो हाम्रो के भन्छ, यो 4-5 वर्ष पुरानो भइसक्यो कि यो। अनि सो फाइनली मैले चाहिँ नयाँ चप्पल हो, टक्क नयाँ चप्पल किनेको थिएँ। अनि त्यही चप्पल अब आफ्नो त अब बानी त्यस्तै छ भने अब नयाँ नयाँ ल्याउने बानी, मलाई यस्तो पुरानोतिर आँखा पनि जाँदैन कि, त्यही भएर म नयाँ चप्पल लगाइदिन्छु, म नयाँ सबै कुरा म नयाँ गरिदिन्छु, म मान्छे नयाँ हो। 17-18 वर्ष पुरानो हो क्या म, होइन त्यो जेसुकै होस् कि, जब मान्छे नयाँ होस् पुरानो होस् त्यो मलाई बाल भएन, तर म मान्छे क्युट छु नि त। कसम यो ह्यान्डसम त यार, म त्यो ह्यान्डसम त यो संसारमा दुई नम्बरको जन्मेकै छैन होला। त्यसमाथि नि यो ह्यान्डसममाथि नि यो के भन्छ हौ यसलाई, यो ढुल्ला ढुल्ला। आफ्नै हेर्ने फेरि यो महँगो अब समथिङ यो नेपालमा किनेको भए चाहिँ 100 रुपियाँ जतिमा आउन सक्थ्यो कि। यो मैले आफै आफ्नै लागि यो कहाँबाट बनाउन लगाएको भन्नुहुन्छ भने यो मैले अर्जेन्टिनाबाट मगाएको हो, मेसीले लाउने पर्फ्युम हो यो चाहिँ होइन। अनि अर्जेन्टिनाबाट मगाएको हो, त्यही भएर यो अलिकति मलाई चाहिँ खासै महँगो परेन, समथिङ त्यस्तै $500 जति परेको थियो। त्यो नि अस्ट्रेलिया डलर त जता पाए त्यताको डलर चल्दै चल्दैन त नि त्यो। मेरो त लाइफमा यो अन्तको डलर त म चलाउँदा पनि चलाउँदैन, म एकदम हेर्ने भनेको UK, Australia, America, France, Korea, South Korea, North Korea, India, South India, North India, Bharat, भारतदेखि पोर्चुगल, अर्जेन्टिना, ब्राजिल अनि युके हो, त्यताको मात्र हेर्छु कि म। यस्तो जता पाए त्यताको मलाई मन पनि पर्दैन कि। यो टी सर्ट मैले के भन्छ, ब्राजिलको यो नेमारले लाउँदै थियो, नेमारले लगाएको होइन, गिफ्ट चाहिँ मैले चाहिँ गिफ्ट दिएको नेमारलाई। नेमारले अब के गर्छु त दोस्त, फिर्ता गर न भनेको गरिदिरहेको थियो। अनि यो यसरी गोजी निस्केको कट्टु चाहिँ मैले यो कहाँबाट, यो पोर्चुगलबाट मगाएको हो। यो के भन्छ, रोनाल्डोले लाउने जर्सी कट्टु हो यो।
घर बस्दाखेरि लगाएको त तपाईँहरूले देख्नु पनि भएको होला, त्यो छोडिदेऊ, त्यो देख्ने कुरा देखिरहन्छ, नदेख्ने कुरा देखिँदैन। अनि आज चाहिँ किन यति लेट भ्लग स्टार्ट गरेले भन्नुहुन्छ भने आज मङ्गलबार हो। अनि बिहान त्यस्तो त तपाईँहरूलाई मैले बारम्बार भनिरहन्छु, दोहोऱ्याएको दोहोऱ्याएको गर्छु, कति त नि दोहोऱ्याउनु, बुझ्नु न तपाईँहरूले। हो त्यही हो। अनि फोनले साथ दिँदैन नि त, धेरै घामको टेम्परेचर धेरै भएपछि फोनले साथ दिँदैन हो, त्यही भएर मैले लेट भ्लग स्टार्ट गरेको। अब यहाँबाट चाहिँ म बाल हान्न जानुपर्ने हुन्छ चोकतिर उता हो, त्यस पछाडि अनि कपीहरू पनि किन्नुपर्ने छ हो। अहिले म त्यतै गएर भेटेर म उतैतिर भिडियो बनाउँछु ल। अहिले चाहिँ म कपाल काट्न जान आँटेको थिएन, टक्क मुलेट हानेर आउनु पऱ्यो। मैले चाहिँ टक्क ड्रेस पनि लगाइदिइसकेको छु, यो इनर भइहाल्यो, यो ट्र्याक चप्पल अनि पैसा चाहिँ मैले गोजीतिर हालिसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ कपाल काट्न, पुरा टक टुक टक टुक खतरा बाल हानेर आउनुपर्ने हुन्छ होइन। सो अब जाउँ, त्यही भएर मैले भिडियो बनाउनु पाएँ भने पाएँ, पाएन भने पाइनँ। ल जाऊँ, गएर कपाल काटेर आउनुपर्छ अनि मस्त खतरा भिडियो बनाउनुपर्छ त। बाटोमा भिडियो बनाउँछु थोरै हल्का फुल्का। ल म चाहिँ अहिले कपाल काटेर आएको होइन। यार बिग्रियो बिग्रियो जस्तो लाग्छ यार, कस्तो कमेन्ट हान्नु त।
म चाहिँ त्यहाँ कपाल काट्न गएको थिएँ, त्यहाँ चाहिँ अलिकति त्यस्तै त्यस्तै खालको गीत बज्ने भएर चाहिँ बोल्न पाइनँ, त्यही सरी।
एक साइडतिर लग्दा ठिक हुन्छ कि यो छुट्याउँदाखेरि ठिक हुन्छ, बिचबाट छुट्याउँदाखेरि ठिक हुन्छ कि एक साइड लग्दा ठिक हुन्छ, यस्तो कमेन्ट छोडिदिनु त होइन। कस्तो यार मलाई कस्तो रुन मन लाग्यो यार, फेरि म सबै हानिदिउँ जस्तो लागिरहेको छ यार, के गरौँ हौ। यसो कमेन्ट हान्नु त सबै हानिदिउँ क्या हो म फेरि, कस्तो कस्तो लागेको छ यार मलाई। अलिअलि यो पलाउनु थालेपछि म फेरि सबै हानिदिनु पऱ्यो है, सबै हान्दैपछि राम्रो देखिन्छ होला नि त फेरि। अनि त्यहाँ सबै एक टर्न फेरि सबै हानेपछि त्यहाँदेखि चाहिँ म कहिले काट्दिनँ ल, म अलिक दसैँ तिहारसम्म छोडिदिन्छु, अलिअलि अलिअलि हान्छु, त्यसपछि म सबै हानिदिनु पऱ्यो यार। थैत त्यो कस्तो गीत दिउने रहेछ। ल अब चाहिँ म घाँस काट्न जान्छु, घाँस काट्न जानु फेरि उतै हो। के देख्यो बक्सर सक्सर देख्नुभयो क्या, अब नदेख्नु त छोडिदिनु, त्यो देखेर काम पनि छैन, त्यो देख्नु पनि हुँदैन, त्यो छोडिदेऊ, त्यो जेसुकै जस्तो काम छैन। अनि बाख्रा साख्रा टक टुक टाक टुक टाक टुक सार्दै अब चाहिँ घाँस काट्न जान लागेको म। अनि उ त्यो अब यसो बोलौँ न त है के हुन्छ। So fam, good morning, this is the next day. अहिले चाहिँ नेक्स्ट डे पनि बिहानीको सुरुवात भइसकेको छ होइन। टक्क घाम झुलिरहेको छ यताबाट, म चाहिँ यतिकै बसिरहेको छु कि अब सबैजना अब आफ्नो काममा जाने बेला भयो नि त, त्यो भएर म चाहिँ मजाले निन्द्रै खुलेको छैन यार। वर्ल्ड कप सुरु हुँदैछ 6:45मा, पैसै छैन यार, त्यत पैसा तिरेर झन् टक्क मेस्सीले गोल हानेको हेरिदिउँ भनेको होइन, पैसै छैन, थेट हालिदिनु न हौ यसो 1-2 हजार रुपियाँ। कस्तो ल्याङ लागिसक्यो यार, पैसै नभएर यार। हाल्छु त ल, हालिदिनु त हालिदिनु ल, सो 2-3 हजार रुपियाँ हालिदिनु, म यसो म्यानेज गरिदिन्छु अरू। अनि कपाल चाहिँ म यस्तो यस्तो राख्छु क्या, किनभने अब यो देखिँदैन नि त त्यस्तो राख्यो भने हो, त्यही भएर म त्यसरी राख्छु होइन। अनि खाजा सुजा खायो टक टुक टक टुक टक टक टक, फेरि चिया चाहिँ खाँदिनँ है म चिया खाँदिनँ, म चिया हेर्दा पनि हेर्दिनँ, म छुँदा पनि छुँदिनँ। अनि खाजा खायो के खाइयो भनेर त म भन्न नि हुँदैन, किनभने महँगो जिनिस हो, आँखा लाग्न सक्छ हो, त्यही भएर म कहाँ चल्छ हामी खाना खान लाग्यो होइन। अहिले ठ्याक्कै दिउँसोको 1 बजी आएको, अनि अहिले चाहिँ खाना हाम्रो आफैले पकाएको स्पेसल तरकारी मिठो भएछ। अनि त्यहाँ म पानी छ। अहिले 1 बजिरहेको छ दिउँसोको, अहिले चाहिँ खाना खान लागेको, ढिलै हुन्छ क्या म खाना खान चाहिँ। अनि नुन पुगेन क्या हो अलिअलि, त्यही हो, अब म खाना खान्छु नि। सो गाइस, अहिले चाहिँ दिउँसोको त्यस्तै बजिरहेको 2 बज्न लागिसक्यो, मैले चाहिँ खाना टकटुक ट्याकटुक खाइसकेँ होइन। अनि त्यतिकै बसिरहेको छु। अनि यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न आँटेको, किन भन्नुहुन्छ भने गएर म भ्लग अपलोड पनि गर्नुपर्ने छ, पर जान्छु, पर गएर भ्लग अपलोड गर्छु नि आउँछु। So thank you so much for watching this video, don't forget like, comment, share, subscribe गर्नुहुन्छ नबिर्सिनु होला। चाँडै आउने छ नयाँ भिडियो, त त्यति बेलासम्मको लागि वेट गर्नु होला। अनि च्यानल नहुने च्यानल सब्सक्राइब गरिदिनु, बेल नोटिफिकेसन अल गरिदिनु, मेरो भिडियो अपलोड हुनु त्यो तपाईँहरूमा ठ्याक्क चाहिरहेको हुन्छ होइन। हो त्यही। अनि कपाल चाहिँ म यसो विचार गर्दैछु, अलिक बार अलिक बार पाल्छु, त्यसपछि अलिक हल्का के हो मासाला कुन चाहिँ चिकन खाएर फालेको यो चप्पल हेर, नयाँ चप्पलमा टाँसियो त यहाँ। हाँसाला कति कति तातो। सो त्यही भन्न चाहन्छु। अनि टक्क बेल नोटिफिकेसन अल गर्नु होला। मेरो भिडियो अपलोड हुन्छ तपाईँहरूसम्म आइहाल्छ। अनि हेर्नु होला, इन्जोय गर्नु होला। सो बबाल बबाल कन्टेन्ट आउनेछ। अनि अहिले चाहिँ हल्का गरम भएको कारणले त्यस्तो कन्टेन्ट निकाल्न पाएन। अलिक बेरपछि हल्का घाम अलिक शान्त हुन्छ, त्यसपछि खतरा खतरा कन्टेन्ट आउनेछ। त्यो पनि यताबाट हावा खतरा आइदिरहेको हुन्छ। आम्मामा थेत पुरानो त हावा त उडा आइहाल्छ। अनि अलिक बेरपछि यो कपाल हल्का मिलेन भने म कपाललाई टक टुक टक टुक सबै हानिदिन्छु। सो त्यति बेलासम्म वेट गर्नु होला। So thanks so much for watching. Bye bye. Jay Nepal.